आमा आउँदा ल्याइदिनु। आलु हुन्छ नि।
ल हेर्न त ठिक लाग्दैन, चाम्रै ठिक लाग्छ भात।
आलु कुच्चन। खै। रोटी फर्स्ट काटौँ है। म लिएर आउँछु।
के गर्नु?
ए मम्मी, भरे छिट्टो ल्याउन आउनु है। अस्तितिर चाहिँ पछ्याउँछ भनेर अगाडि नै खाजा लगाइदिन्थ्यौँ, अनि फेरि पछि साह्रै चिसो भयो भनेर लगिदिँदै गरेको टिफिनमा पछ्याएर अनि बिदा भइसकेको। अब त जाने नि जाने होइन। हामीले सबै पढिसकेको। के पढ्यो भने त एफर एफर भन्दै भन्छ। एफर एफर।
तातो पनि छ।
छैन।
स्कुटी चाहिँ धेरै पुरा बाफ निस्किँदैछ।
बाफ भन्नु, बाफ, बाफ होइन, बाफ। बट्टा पनि बेल्नु पर्ने।
के को?
गर्नु भने बजाउँछ साला, घर जानु भनेको। छिटो ले, रात पऱ्यो। चित्रा भएको तलै झारी पठाएको रहेछ सफा गरेर।
चामल जाने किन त्यहाँदेखि चाहिँ?
हजुर?
किन त्यहाँदेखि चाहिँ?
भोलि दिनुपर्ने थियो अरे नि त।
पाक्यो?
टुटुली भइसक्यो पासो पासो।
देखेर
छान्ने नुहाएर
तेरो मात्रै छानेको कि
आउँदाखेरि
हिँड्दै गएको गएर आइपुगिसक्यो।
खगनले के गर्दै
माथि गएको थियो नि बुढो, फेरि म भरे गएको
चाहिँ मौसम अलिक खुल्यो है। त्यतिखेर साउनेको चुचुरो त
भेडा पो लिनु गयो भनेको होइन अनि
को
लिएर आएको होला कि खै
प्रदीप भेट्यो कि होइन?
भेट्यो नि। राम्रो छ नि त्यो फोन त, ह्याङ चल्दैन अलिक उ हो कि पासवर्ड एकैचोटि नपस्ने रहेछ, उमा स्क्रिनसट नहुने रहेछ।
धेरैतिर खानु
त घर जाने
म लिएर खा। कस्तो दाल पकाइस्? मुसुरी
होइन हजुर,
बुढी बोलेर
खानु त मुस्किल ठिक यही हुँदो रहेछ। यो गरेको बेचेर जानुपर्ने छ विदेश भन्दैछ।
हो
पर्पिने
झिक्रै बुढोले पारेको क्या
म त पानी लिएर आएको
दही जस्तो पार्छ, घरि घरि पानी जस्तो पार्छ। तपाईँहरू त यता डाँडामा त छिर्नु भएको होइन?
गोकुल
यो मुजुङको बाटो बनाउँदाखेरि आएको थियौँ एकताल अधिराज कारखानामा पर थियो तपाईँहरूको गोठ। उमा त्यो पार्टी छ त ऊपट्टि कि उतापट्टि थियो?
हामी पनि घट्यो गोठो गर्दा पनि आएको थियो त नि, यति नै गरेर पिठमा ल्याउँदैछ भरे चाहिँ भन्ने रहेछ बिचरा।
काम हुन्छ।
त्यो त मैले खतरा फाँड फुल गरेको थिएँ नि,
अँ
ड्याम एकदम गएको थियो। एक दिन माथि टर्निङमा बस्दै थिएँ, भेडा चाहिँ पारी थियो र माथि छेकिन्छ, भेडा चाहिँ पारी रोडमा बाइसकेको रहेछ।
बसको भेडा भन्छु कि म चाहिँ, आफ्नै भेडा रहेछ। नखाने।
सन्चै छौ?